नमस्ते सम्पूर्णमा, म साधन गुरुङ।
नमस्ते, म किशोर थापा।
हामी चाहिँ एउटा सानो जानकारी लिएर आएको छौँ होइन। अस्ति मैले स्टोरीमा अपलोड गरेर आएको थिएँ हाम्रो रूपन्देही डान्स आइडल सिजन 4को थोरै क्लिपहरू होइन, हाइलाइट्सहरू। त्यो चाहिँ भ्लगको लागि भनेर कन्टेन्ट मात्रै होइन कि मैले चाहिँ खास डान्सिङ फिल्डमा चाहिँ भोटिङ सिस्टम चाहिँ सकेसम्म नहोस् भनेर नै मैले खास त्यो कुराहरू मैले उठाएको होइन। फेरि त्यो कुरालाई चाहिँ अन्यथा नराम्रो नसोच्नु होला। हाम्रो किशोर दाईसँग मेरो रिलेसन नराम्रो पनि छैन होइन, उहाँसँग मैले पहिल्यैदेखि पनि जस काम गरिरहेको होइन, जे पनि उहाँ सिनियर डान्सर हुनुहुन्छ बुटोलमा। र मैले चाहिँ त्यही हो कि अलिकति नमजा आएको चाहिँ कस्तो भने अब बुटोलमा मात्रै होइन, नेपालमै भोटिङ भोटिङ एसएमएस जहाँ त त्यही चलिरहेछ नि त। अनि त्यो कारणले गर्दाखेरि म मात्रै होइन, हरेक आर्टिस्टलाई चाहिँ मन दुख्छ क्या होइन। त्यो हिसाबले चाहिँ मैले दाइले चाहिँ केही तलमाथि भयो जस्तो लागेर चाहिँ मैले कुरा उठाएको होइन। र दाइलाई चाहिँ म त त्यही भन्छु होइन दाइ, अब किनकि भोटिङ एसएमएस गर्दाखेरि चाहिँ हामीलाई मात्रै होइन कि जति पनि डान्सरहरू छ होइन, उहाँहरूलाई चाहिँ मर्को पर्छ र हामीलाई पनि, हामी पनि अहिले डान्सर हो नि त, यत्रो वर्ष गरिराखेको छौँ होइन, र हजुर झन् धेरै सिनियर हुनुहुन्छ। त्यो कुराले गर्दा चाहिँ मैले आवाज उठाएको होइन। दाइले 40% भोटिङ अनि 60% डान्स राख्नुभएको थियो होइन। डान्स 60% भइसकेपछि अलिकति डान्सलाई पनि प्राथमिकता दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो होइन। अनि त्यही भएर मैले कुरा राखेको र दाइले पनि थोरै कुरा जोडिहाल्नुहुन्छ, जोड्नु नि त।
अब यसमा चाहिँ अब 60% डान्सको र 40% भोटिङको गरेर हाम्रो चाहिँ कार्यक्रमको चाहिँ उस थियो। अनि त्यसमा चाहिँ अब भोटिङ चाहिँ हाम्रो चाहिँ अनलिमिटेड थियो, जसमा चाहिँ भोटिङ गर्ने गर्दा पनि अलिकति हाइएस्ट आएपछि अन्त जजेसको जोड्दाखेरि चाहिँ अलिकति तलमाथि भइहाल्छ त्यो चाहिँ।
एकदम।
यो चाहिँ नेपालभरि नै छ यो चाहिँ।
छ।
अरूले कसरी कार्यक्रम गर्छन् भने चाहिँ सेकेन्ड राउन्डमा भोटिङ गरिदिन्छन्, थर्ड राउन्डमा पनि गरिदिन्छन्। मैले चाहिँ त्यो मेरो कुनै पनि उसमा योभन्दा अगाडि चाहिँ फाइनलमा बाहेक कुनै पनि गरेको थिएन, फाइनलमा मात्र थियो। अलिअलि त्यो उसमा चाहिँ तलमाथि हुनसक्छ त्यो उस चाहिँ। त्यसको लागि चाहिँ अब चाहिँ हामी चाहिँ यो पाठ सिक्दै गएर नयाँ उस गरेर अब कार्यक्रममा फेरि त्यसलाई सुधार्ने मौका पनि एउटा राम्रो पक्ष पनि हो। अनि अब यो सबै अब चाहिँ हामीले अर्को कार्यक्रमको लागि चाहिँ अब 40% भोटलाई पनि घटाएर अझ कममा लिएर आएर सकेसम्म भोटिङ नगर्ने हिसाबले अरूलाई पनि सबैले अरू अहिले त कतिपय कार्यक्रमहरूमा त सबै सेकेन्ड राउन्डबाटै भोटिङ राखेको छन्।
भोटिङ राख्छ।
मेरोमा त कुनैमा पनि भोटिङ पनि छैन, सेकेन्ड राउन्ड थर्ड राउन्डमा कुनै पनि भोट पनि छैन, के पनि। अरूले त सेकेन्ड राउन्डमा भोटिङ थर्ड राउन्डमा भोटिङ गरेर त्यो लुट्ने काम पनि धेरै भइरहेछ। यो चाहिँ सबैले चाहिँ अरूले पनि अलिकति मनमा राखेर चाहिँ सकेसम्म राम्रो ट्यालेन्ट आओस् अगाडि भन्ने हिसाबले चाहिँ भोटिङलाई अलिकति कम गरेर चाहिँ जानु म पनि अनुरोध गर्दछु। यो सँगै हामीले चाहिँ अब सानो भाइसँग मिलेर एउटा चाहिँ नो भोट नो एसएमएस कार्यक्रम पनि छिटै नै ल्याउने हामीले चाहिँ।
छिटो ल्याउनु छ,
त्यो चाहिँ अब केही दिनमा चाहिँ आउँछ।
टाइम चाहिँ लाग्छ त्यो टाइम चाहिँ लाग्छ गाइस, किनकि किशोर दाई पनि नराम्रो व्यक्ति चाहिँ होइन, म सिधा भनिदिन्छु। दाईको चाहिँ कस्तो भने सिस्टम अलिकति दाइले चाहिँ फर्मेट चाहिँ अलिकति बनाउँदाखेरि चाहिँ प्रब्लम आएको, अप एन्ड डाउन आएको होइन। अनि दाइले भने जस्तै अब स्टार्टिङदेखि फर्म रजिस्टर गरेर 500 रुपियाँ लिएर 1000 रुपियाँ लिएर अनि मेगामा वर्कसप फेरि भोटिङ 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 भनेर फाइनलसम्म राख्छन् होइन। दाइले चाहिँ लास्ट फाइनल राउन्डमा राख्नुभएको थियो, तर त्यो 40% चाहिँ लिमिटेड भएको भए अलिकति केही जस्टिस हुन्थ्यो, तर 100% अनलिमिटेड भएर चाहिँ अलिकति झ्याउ भएको होइन। दाइलाई पनि त्यो सिस्टम मिलाउन गाह्रो भएको, म त्यो कुरा बुझ्छु होइन दाइ। त्यही भएर हामीले चाहिँ मिलेर गर्नुपर्छ। जस्तो अब हाम्रो त्रिसना दिदीले पनि इभेन्ट राख्न लाउनु भएको छ, मेरै थ्रुबाट हामी कसरी हुन्छ, मेरो मात्रै होइन कि अब दाइकै लिङ्क, अब सबैको लिङ्क एउटा सर्कल बनाएर हामी सबै मिलेर क्या, दिदीले मात्रै एक्लै गरेर हुन्छ भन्ने पनि मिल्दैन, दाइले एक्लै गर्छु भनेर पनि मिल्दैन। त्यो सिस्टमवाला क्या, जुन हामीले नो भोटिङमा एसएमएस ल्याउनु सोचेको नि त, अब भोटिङवाला त हामीले सकिन्छ हेर्नु दाइ, हजुरले पनि सक्नुहुन्छ, एक्लै गर्नु पनि भयो, मैले पनि सक्छु, सबैले गर्न सकिन्छ नि त। तर no voting no SMS revolution ल्याउनलाई चाहिँ एक्लै नै गरेर हुँदैन, बरु सपोर्ट माग्ने होइन, फाइनेन्सियली हुन्छ कि डान्सरहरू लिएर आइदिनु सर भन्ने कि होइन, दाइ भन्ने कि होइन, ल दिदी यस स्टुडेन्टहरू ल्याउनु पऱ्यो, त्यसरी सर्कल बन्छ नि त।
मिलेर।
अनि भोटिङमा प्रायः कन्टेस्टेन्टहरू धेरै आउँछन्, यो कुरा पनि म भन्छु है, प्यारेन्ट्सहरूले भोटिङमा पठाउँछन्, म अचम्म गर्छु क्या, जब कि जहाँ नो भोटिङमा एसएमएस छ त्यहाँ कम्पिटिसनमा चाहिँ पार्टिसिपेन्टहरू आउँदैनन् क्या। म यो कुरा खुलासा गर्छु है हजुरहरूलाई, प्यारेन्ट्सहरूलाई पनि प्लिज है, रेस्पेक्ट छ हजुरहरूलाई होइन, सकेसम्म नो भोटिङमा एसएमएसमा पठाउनु। मेलाहरूको पनि सिस्टमहरू अलिकति चेन्ज हुँदै गयो र मेलाहरूमा पनि अब आस्ते आस्ते भोटिङ कम हुँदै जान्छ र मेलामा चाहिँ सकेसम्म भोटिङ नभओस् भन्छु, तर त्यो सिस्टमै त्यस्तो भयो भनेर चाहिँ रोकिराख्नु भएको छ। सिस्टम त्यस्तो भयो भनेर सधैँभरि त सिस्टम त्यस्तो गराउनु भएन नि त। हामी चाहिँ के गर्नु पऱ्यो, नो भोटिङ एसएमएस जसरी हुन्छ ल्याउनु पऱ्यो, बरु इभेन्टै नगराउनु क्या होइन त, इभेन्टै नगराउने, एक वर्ष लाग्यो 2 वर्ष लाग्यो एउटा इभेन्ट आओस् राम्रो आओस्, बुटोलमा डान्सरहरू राम्रो जन्मिनु पऱ्यो क्या, न्यू जेनेरेसनले चाहिँ सिक्नु पऱ्यो कि म अगाडि बढ्नु पर्यो। म यस्तो होइन कि दाइ म त सर म त अब नाच्दैन, म त डान्स गर्दिनँ, म त कम्पिटिसनै गर्दैन, त्यो होइन नि त। रेभोल्युसन ल्याउनु पऱ्यो क्या, त्यसको लागि चाहिँ हजुरहरूको सक्दो सपोर्ट चाहिएको छ। जति पनि सपोर्टरहरू हुनुहुन्छ मेरो दाइको होइन, जति पनि बाहिरबाट मलाई हेरिराख्नु भएको छ, नोटिस गरिराख्नु भएको छ, मलाई इन्सपिरेसन मान्नुहुन्छ डान्सरहरूबाट, सबैलाई भन्छु हामी छिटो इभेन्ट गर्दैछौँ र दाइले जे गर्नुभयो गर्नुभयो, मैले चाहिँ त्यो भिडियोहरू सबै डिलिट गरिसकेको छु होइन। हजुरहरूले यति हो कि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो रिलेसन त्यस्तो नराम्रो केही पनि छैन, दाइ आफ्नो ठाउँमा, म भाइ हो होइन। हामीले चाहिँ सिर्फ स्ट्यान्डको कलाको लागि हो क्या, राम्रो गरौँ भनेर, त्यही हो। दाइले पनि दुई चार शब्द भनिसक्नु भएको छ। हामी यो भिडियो बनाउनु कारण चाहिँ त्यही हो, हामीले चाहिँ अस्ति मैले पोस्ट गरेको हिसाबले चाहिँ दाइलाई पनि नराम्रो लागेर चाहिँ मैले यो कुराहरूलाई चाहिँ जोडेको होइन। अनि दाइसँग नि मैले खास टेबल टक गर्नै पाएको थिइनँ, टेबल टक गरेर मजाले दाइ के कसो हो कुरा क्लियर गरौँ भनेर चाहिँ हामी यो कुराहरू राखेको। र त्यही हो गाइस, सकेसम्म चाहिँ रेभोल्युसन ल्याउने हो, हामी त्यही भन्न चाहन्छौँ है त। हस्, धन्यवाद।